दाइ नमस्ते, नमस्ते।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो। दुई दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ।
पूर्ण पाठ किन चाहियो? पाठ भइसक्यो, कण्ठ गर्ने हो पूर्ण पाठ। किन चाहियो?
रविजीले जे लेख्नुभयो त्यो मैले पनि पढेको थिएँ, तर हामीले सरकार छोड्ने लिने भन्ने कुरा त सवालै छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा लेखे, म अभिमन्यु बन्दिन र अब म बोल्छु। तर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठक जसरी केन्द्रीय कार्यालय रासोपाको केन्द्रीय कार्यालयमा बस्यो, सयौं मिडियाहरू राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा बसे। सबैको प्रतीक्षा थियो कि रवि लामिछानेले आज केही बोल्नेवाला छन्। सबैको प्रतीक्षा थियो कि अब के हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा निर्णय भयो कि 2 दिन हामी पर्खन्छौँ, त्यसपश्चात उच्चस्तरीय संयन्त्रको बैठक बस्छ, त्यो बैठकपछि के आउँछ 2 दिनपछि हामी निर्णय गर्छौँ। यो खालको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले आज गरेको छ। यसमा धेरै खालका प्रश्नहरू उठेका छन्। यति बेला राष्ट्रिय राजनीति जेलिँदै गएको छ। एकातिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि हालतमा नदिने अडानमा उभिएका छन्। अर्कोतर्फ सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ भन्ने त्यो कित्तामा उभिएको प्रश्न देखिन्छ। किनभने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वयं भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा हो, पूर्ण पाठ पर्खिनु पर्दैन। पूर्ण पाठ केलाई पर्खिने? के पूर्ण पाठ अब कण्ठ गर्नलाई हो? त्यस्तै गरिकन नेपाली कङ्ग्रेसले गृह मन्त्रालय मागेको हो त भन्दै केपी ओलीलाई प्रश्न गर्दा काङ्ग्रेसको के कुरा गर्ने? काङ्ग्रेसलाई गृहमन्त्री होइन गृह राज्य मन्त्री दिए पनि नेपाली कङ्ग्रेस सरकारमा आउँछ, नेपाली कङ्ग्रेस त्यहाँसम्मको लालची भइसकेको छ भन्ने आशयका साथ प्रेसलाई, पत्रकारलाई केपी शर्मा ओलीले जवाफ दिएका छन्। त एकातिर रवि लामिछाने भन्दैछन् म अभिमन्यु बन्न चाहन्न, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी 2 दिनसम्म वेट गर्ने, पर्खने त्यो अवस्थामा पुगेको छ। अर्कोतर्फ नेकपा एमाले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने पक्षमा उभिएको छ। अर्कोतर्फ प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल उहाँ कुनै पनि हालतमा गृह मन्त्रालय नदिने अडानमा हुनुहुन्छ। त यसले अबको राजनीतिक कोर्स कसरी तय गर्छ र बैठक बस्दै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दै गर्दा केपी शर्मा ओलीको फोन रवि लामिछानेलाई आएको छ, पुष्पकमल दाहाल प्रचण्डको फोन रवि लामिछानेलाई आएको छ। त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको फोन अर्थात् राजेन्द्र लिङ्गदेनको फोन समेत रवि लामिछानेलाई आएको छ। आखिर टेलिफोनमा के कस्ता संवादहरू भए, के कस्ता कुराहरू भए र अहिलेको मुलुकको राष्ट्रिय राजनीति हेर्दा हाम्रो देश कुन अवस्थामा कहाँ जाँदैछ, आम नागरिकले के महसुस गर्दैछन्, यी सबै प्रसङ्गहरू आजको कार्यक्रममा हामी विशेष जोड्नेछौँ र सर्वप्रथम हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ केपी शर्मा ओलीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको विषय हो। रासोपाले के निर्णय गर्छ त्यो रासोपाको पार्टीको निर्णयको कुरा हो भन्दै केपी शर्मा ओलीले यो कुरा बताएको, पत्रकारहरूलाई बताएको हामी यो सानो भिडियो क्लिप्स राख्छौँ र त्यस पश्चात हामी क्रमैसँग अहिलेको राजनीतिक परिस्थितिहरू जे जसरी घुमिरहेका छन् त्यसका बारेमा यहाँहरूलाई हामी क्रमैसँग जानकारी गराउनेछौँ। सर्वप्रथम हेरौँ केपी शर्मा ओलीले बताएका यी कुराहरू।
पूर्ण पाठ किन चाहियो? पाठ भइसक्यो, कण्ठ गर्ने हो पूर्ण पाठ। किन चाहियो पूर्ण पाठ?
यो अघि तपाईँले
बनाए हुन्छ भन्ने हजुरको कुरा हो।
होइन, त्यो कसलाई बनाउने भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो। हामीले गृह मन्त्रालय त्यो पार्टीलाई दिएका हौँ, त्यो पार्टीले रवि लामिछानेजीलाई पहिले तोकेका हो, त्यसअनुसार बनाएका हौँ। फेरि पनि रवि लामिछानेलाई नै दिनुपर्छ भन्छ भने त्यो उसको कुरा हो। हामीले गृह मन्त्रालय उसलाई दिएको।
यो अब मध्यावधि चाहिँ होला जस्तो स्थिति आउन लाग्यो।
मध्यावधि 5 वर्षपछि एकैचोटि हुन्छ। कङ्ग्रेसले गृह राज्य मन्त्री दिए पनि आउँछ।
सहमति अनुसार नभए जस्तो यहाँलाई पनि महसुस भएर अहिले त्यो खटपट आएको हो कि के हो? अब जस्तो माओवादीले पनि अलिकति त्यो
सरकार बीचमा खटपट भएको हो।
होइन, त्यो छलफल भइराखेको छ, त्यस्तो खटपट भन्ने कुरा पनि छैन।
जस्तो
तर यो छलफल हुनु नै आशंका उब्जिनु हो नि त।
रवि लामिछाने आफैले गृहमन्त्री बन्न खोजिराख्नु भएको छ र समस्या सिर्जना भएको जस्तो पनि लागिरहेको छ।
कुन कसलाई गृहमन्त्री बनाउँछ भन्ने कुरा हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको हो। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त रास्वपालाई हो।
एकातर्फ केपी शर्मा ओली भन्दैछन् गृहमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहे रवि लामिछानेलाई पठाओस् वा अरू कसैलाई, गृह मन्त्रालय हामीले रास्वपालाई दिनैपर्छ। अर्कोतर्फ जुम्लामा एकजना व्यक्तिले गृहमन्त्री रवि लामिछाने हुनैपर्छ, रवि लामिछानेलाई न्याय हुनैपर्छ भनेर आत्मदाहको कोसिस पनि गरेका छन्। त्यो प्रसङ्ग र त्यो भिडियो पनि यहाँहरू समक्ष आज हामी प्रस्तुत गर्नेछौँ। अब हामी प्रसङ्ग जोड्छौँ, आखिर टेलिफोन संवादमा के भयो, आखिर रवि लामिछानेलाई केपी ओली र प्रचण्डले फोनमा के भने, यो प्रसङ्ग हामी जोड्छौँ र एकैछिन हामी सुनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री प्रवक्ताले त्यहाँभित्र बैठक बस्दै गर्दा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको फोन आएका कुरा पत्रकारलाई कसरी बताए, एकैछिन हामी सुनौँ डाक्टर मुकुल ढकालको यो भनाइ।
पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको, संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो। यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसिएको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले।
डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक र संसदीय दलको बैठक हुँदै गर्दा जसरी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको टेलिफोन आयो भनेर जसरी जानकारी गरायो, केपी शर्मा ओली र प्रचण्डको मात्र फोन आएको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि टेलिफोन गरेका थिए। राजेन्द्र लिङ्गदेनले टेलिफोन कसरी गरे र के कुराहरू भयो, एकैछिन सुनौ डाक्टर ढकालको यो भनाइ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष उहाँहरूको पनि हामीलाई फोन आएको हो, भनेको हाम्रो संवाद भएको हो यो क्रममा र उहाँहरूले पनि 2 दिन राजेन्द्र लिङ्गदेन उहाँले पनि 2 दिन कुर्दिनुहोस्, उच्चस्तरीय राजनीतिक संयन्त्रमा कम्तीमा छलफल हुनु पर्यो, कम्तीमा सत्ता यात्रामा भएका दलहरू अहिलेको स्थितिमा 4वटा 5वटा दल, यी 5वटा दल र सही गरेका अन्य दल पनि हिसाब गर्दाखेरि नागरिक उन्मुक्ति, जनता समाजवादी पार्टी यी दलहरू पनि उहाँहरू पनि बस्दाखेरिको अवस्थामा यो उच्चस्तरीय राजनीतिक संयन्त्रमा कम्तीमा एकपटक सबै मिलेर यो विषयमा छलफल गरौँ।
भन्ने कुरा उहाँबाट पनि अनुरोध आएको हो र त्यही अनुरूप नै हामीले सबै एमाले अध्यक्ष, माओवादी अध्यक्ष एवं प्रधानमन्त्री, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत अन्य सबै नेताले आज बैठक बस्नु अगावै ठ्याक्कै अगाडि सभापतिलाई फोन आयो, हामीलाई बैठक बस्दा बस्दै फोन आयो र उहाँहरू सबैले 2 दिन, सबैले सायद सल्लाह भएर हो 2 दिन उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर यसलाई हल गरौँ 2 दिनसम्म, किनभने मुलुकको अस्थिरताकोदेखि लिएर थुप्रै कुरामा अगाडि बढ्न सक्छ। एउटा सत्ता सहयात्रामा समझदारी गरेको त्यो सहयात्रा समझदारीलाई उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसी निर्णय नगरौँ, कम्तीमा 2 दिन कुर्दिनुहोस् भनेको कारणले गर्दाखेरि एउटा राजनीतिक इमान्दारिताको लागि पनि हामीले 2 दिन कुरिने गऱ्यौँ।
डाक्टर मुकुल ढकालका यी भनाइले अहिलेको अवस्थामा सरकारबाट बाहिरिँदा अथवा त्यो खालको निर्णय गर्दा देशको राष्ट्रिय राजनीति अझ गम्भीर मोडमा पुग्न सक्छ भन्ने हेतुका साथ टेलिफोन आएका र हामीले पनि त्यो कुरालाई मनन गरेर 2 दिनको समय दियौँ भन्ने प्रसङ्ग जोड्दै गर्दा त्यहाँ प्रश्न उठ्यो, उसो भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा अभिमन्युका कुरा किन गर्नुभयो, अब म बोल्छु भनेर किन भन्नुभयो भन्ने खालका प्रश्न त्यहाँ उठेपछि डाक्टर ढकालले सो विषयमा पनि यसरी जवाफ दिनुभयो।
जुन उहाँले राख्नु भएको छ त्यो एउटा ऐतिहासिक ट्विट हो र त्यसको अर्थ बिस्तारै आगामी दिनहरूमा खुल्दै जान्छन्। यसलाई अहिले नै यसको अर्थ, किनभने यसको ऐतिहासिक अर्थ बोकेको कुरालाई समयक्रमले खोल्दै जाने हो, हामीले धैर्यता गर्नुपर्छ यसको लागि।
खास गरी तपाईँहरूले गृह मन्त्रालय भन्नुभएको पार्टी सभापतिलाई हो कि पार्टीलाई हो?
हामीले पार्टीलाई हो, तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको हो।
अहिले नै तपाईँको पार्टी सभापति सरकारमा जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हो कि सांसद नहुँदै?
हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हामी हाम्रो अडान, यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनुपर्छ भन्ने होइन भन्ने हाम्रो धारणा हो।
तपाईँहरूले सांसद पठाउनुहुन्छ कि गैर सांसद पठाउनुहुन्छ, त्यो चाहिँ के हो खासमा? त्यो आशंकाको विषय त्यो हो, त्यो देखिएको छ।
जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा हाम्रो पार्टीलाई नाम पठाउनुहोस् भन्नुहुन्छ, त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ,
भनेको पार्टी सभापति बन्न पनि सक्नुहुन्छ, अरू बन्न पनि सक्नुहुन्छ भन्न खोज्नु भएको।
त्यो पार्टीले निर्णय गर्छ।
जस्तो कि डाक्टर साहब, अब तपाईँहरूले दुईटा दलले फोन गरेर, दुईटा दलका अध्यक्षले फोन गरिसके पछाडि हामीले चाहिँ 2 दिनलाई हामीले म्याद थप्ने भयौँ भनेर तपाईँले भन्नुभयो। तपाईँहरूको निश्चित भिजन एजेन्डा अब हामी यो परिस्थितिमा यसरी लाग्ने भने तपाईँहरूले माइन्ड मेकअप बनाउनुहुन्न?
हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर, किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा 2 दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ, त्यो दिनसम्म कुरौँ न त, त्यसपछि एउटा निर्णय लिउँ, छलफल गरेर, थप छलफल गरेर भन्ने कुरा हो। र त्यो अनुसार नै हाम्रो बाटो, हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ। हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा, त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ। हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ, हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ। त्यो भएको कारणले पार्टी आफ्नो कार्यक्रम के के हो त्यो कुरामा पार्टी क्लियर छ। तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन। यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू, किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त, हामी 20 हो, उहाँहरू त अरू अरू हुनुहुन्छ। त्यो भएको कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले 2 दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हौँ, त्यो कुरालाई हामीले सुनेका छौँ।
डाक्टर ढकालले भन्नुभयो कि समयले यो ऐतिहासिक भनाइ थियो सामाजिक सञ्जालमा, यो जुन ट्विट थियो यो ऐतिहासिक हो र समयक्रम अनुसार यी कुराहरू खुल्दै जानेछन्। यति कुरा भन्दै गर्दा उसो भए गृह मन्त्रालय नै तपाईहरूलाई किन भन्दा डाक्टर ढकाल भन्नुहुन्छ, गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ। रवि लामिछाने गृहमन्त्री हुँदा 30 दिनमा जुन योजनाहरू बनाएका थियौँ, जुन कामहरू भएको थियो, त्यसलाई त इम्प्लिमेन्ट गर्नै पर्यो। फलस्वरूप हामीले गृह मन्त्रालय मागेका हौँ। डाक्टर ढकालको यो भनाइ छ। एकैछिन सुनौँ डाक्टर ढकालको यो भनाइ।
भनेको 2 दिनभित्र गृह नपाए तपाईँहरू बाहिरिनुहुन्छ।
2 दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ। गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि, किनभने 32-35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ र ती योजनाहरू अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको, किनभने पार्टीले जुन काम गरेको थियो त्यो 32 दिन 35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो। त्यो समयबाट हामीले गरेको काम खेर नजाओस्, त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरू कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दाबी हो, त्यो स्वाभाविक दाबीलाई हामीले निरन्तरता दिएको हो। त्यो कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरू हामीले दोहोऱ्याइरहेको। त्यो 30 दिनको समयलाई त खेर पाल्नु भएन नि त।
डाक्टर ढकाल भन्दै थिए, हामीले 30 दिनसम्म गृह मन्त्रालयको जिम्मेवारी पाएर जुन योजनाहरू बनाएका छौँ ती योजना अनुरूप हामीले काम गर्नका लागि गृह मन्त्रालय मागेका हौँ। तर यसै बीचमा नेपाल प्रहरीले 163 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवा गरेको छ। यसै बीचमा त्यति मात्र होइन, साथसाथै 95 जना प्रहरी उपरीक्षक एसपीको पनि सरुवा गरेको छ। डाक्टर ढकाल भन्दै हुनुहुन्छ, हामीले 30 दिनमा जुन योजनाहरू बनायौँ ती काम गर्न हामी जाँदैछौँ र ती 30 दिनका योजना मध्येका एउटा प्रमुख योजना थियो कि कार्यविधि, कुन कुन प्रहरीलाई कुन कुन सिडिओलाई कहाँ कहाँ सरुवा गर्ने त्यसको एउटा कार्यविधि बनाउने र त्यही कार्यविधि अनुसार कसैलाई लाखा कसैलाई पाखा नगरी निष्पक्ष ढङ्गबाट कामको जिम्मेवारी दिने, अर्थात् सरुवा गर्ने र भोलिको दिनमा बढुवा पनि त्यसैको आधारमा गर्ने भनेर यो 30 दिनभित्र यो कार्यविधि पनि बनाइएको थियो। के त्यो कार्यविधि अब लागू हुन्छ त? एसपीको पनि कार्यविधि बनाइएको थियो, डीएसपीको बनाउने कुराहरू पनि थियो, तर यसै बीचमा नेपाल प्रहरीले फटाफट 163 जना डीएसपीको सरुवा गरेको छ भने 95 जना एसपीको सरुवा गरिसकेको छ। अर्थात् यसले के पुष्टि गर्दैछ भने ती हिजो गृहमन्त्रीको रूपमा रवि लामिछाने आएर जुन खालका योजनाहरू बनाएका थिए त्यो योजनालाई तोड्ने कार्यहरू सुरु भइसकेको छ। अबका यी 2 दिन जुन पर्खनको लागि आग्रह गरियो भनिएको छ, अब यो 2 दिनमा नेपाल प्रहरीले के के गर्दैछ, सरकारले के के गर्दैछ, यी कुराहरू हेर्न बाँकी नै छन्। तर यहाँ धेरै खालका आशंकाहरू सुरु भएको छ। हिजो लक्ष्मी कोइरीलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछाने हुँदा निर्देशन दिँदा नेपाल प्रहरीले टेरेन। ट्र्याक्टरमा आगजनी गरेका सांसदलाई नेपाल प्रहरीले नियन्त्रणमा लिँदै गर्दा स्वयं प्रहरीलाई नै हत्या गरेको अभियोग लागेका र अदालतले पक्राउ गर भनेर पक्राउ पुर्जी समेत जारी गरेका सांसदलाई नेपाल प्रहरीले पक्राउ गरेको छैन। एकातिर यसरी सरुवा गर्न सुरु गरिएको छ। कार्यविधिका त्यहाँ कुनै कुराहरू देखिएका छैनन्। अब 2 दिनमा अरू के के हुने हुन् यहीँबाट देखिँदैछ कि हाम्रो मुलुकमा यस्तो खालको कानुन छ, यस्तो खालको न्याय छ, यस्तो खालको कानुनी शासन छ। कसैलाई सकाउनु पर्यो भने त्यही कानुन प्रहार गरिन्छ, कसैलाई बचाउनु पर्यो भने पनि त्यही कानुन प्रहार गरिन्छ। यो खालको स्थिति देख्दा देख्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको अपेक्षा राख्नु कतिको उचित हुन्छ, यो यसै भन्न सकिने अवस्था रहेन। फलस्वरूप हामीले त्यस पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय डाक्टर ढाका कुमार श्रेष्ठलाई पनि हामीले प्रसङ्ग जोडेका छौँ। रविजीको स्ट्याटस के हो सामाजिक सञ्जालमा र त्यस्तै गरी यति बेला तपाईहरूलाई अहिलेका पुराना दलले पेन्डुलम बनाउन खोजिरहेका छन्, यो बारेमा तपाईहरूलाई हेक्का छ कि छैन, रविजीको स्ट्याटस के हो, यसको मिनिङ के हो भनेर हामीले त्यस पश्चात डाक्टर ढाका कुमार श्रेष्ठलाई, राजसभाका सांसदलाई पनि हामीले प्रश्न गरेका छौँ। त्यो प्रश्न गर्दा ढाका कुमार श्रेष्ठले त्यसको जवाफ यसरी दिनुभयो।
रविजीले जे लेख्नुभयो त्यो मैले पनि पढेको थिएँ, तर हामीले सरकार छोड्ने लिने भन्ने कुरा त सवालै छैन। हाम्रो सरकार छोडेका छैनौँ हामीले चाहिँ। र अब अरू कुरा चाहिँ सरकारमा जाने छोड्ने भन्ने कुरा अझै हामी वेटिङमै छौँ। उच्च राजनीतिक समितिले चाहिँ के कुरा गर्छ त्यस अनुसारले हामीले चाहिँ हाम्रो यदि मुद्दाहरू जुन सहकार्यको गरेर हामी अगाडि बढिरहेका छौँ त्यो अनुसारले भयो भने हामी चाहिँ सरकार छोड्दैनौँ। त्यो चाहिँ सबैलाई चाहिँ जानकारी हुन आवश्यक छ।
जस्तो यो 2 दिनको तपाईँहरूले अल्टिमेट दिनुभयो, लामो बैठक बस्नुभयो, 4:30 बजे तपाईँहरूले सुरु गर्नुभएको बैठक लगभग 8:30सम्म चल्यो। यसरी चलिराख्दा बिचमा केपीज्यूको फोन पनि आयो भन्नुभयो। यसरी तपाईँहरूलाई चाहिँ प्रचण्डज्यूको नेतृत्व र केपी ओलीको नेतृत्वमा तपाईँहरूलाई चाहिँ पेन्डुलमको हिसाबले घुमाइरहेको र तपाईँहरू चाहिँ कच्चा खेलाडी भएको भन्ने पनि कतिको अनुमान छ त, कतिले त विपक्षमा बसे पनि हुन्छ अब भन्ने छ, तपाईँलाई चाहिँ के लाग्छ?
हामी कसैले खेलाएर खेल्ने एउटा खेलाडी होइनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै हैसियत छ। छोटो समय 4-5 महिनामा पनि हाम्रो पार्टीले यो अहिले यो एउटा हाइटमा आउन सकेका छौँ। एउटा हामी मा एउटा चाहिँ हैसियत छ पार्टीको, होइन। त्यो अनुसारले गर्दाखेरि हामीलाई केपीले खेलाउने, प्रचण्डजीले खेलाउने खालको खेलाडी चाहिँ होइन। हामी आफैमा सक्षम छौँ, होइन, आफूले केही गर्छौँ भनेर आएका छौँ। हामीमा एउटा मनदेखि नै एउटा हुटुटी सबै हाम्रो सांसदजीहरूमा, हाम्रो पार्टीको कार्यकर्तामा छ, त्यसमा ढुक्क भयो हुन्छ।
विषय यति मात्र थिएनन् दर्शकवृन्द, हामीले अर्को पनि प्रसङ्ग जोड्यौँ। मिडियामा आइरहेको छ रविजीले क्वार्टर छाडेको हो कि होइन भन्ने प्रसङ्ग पनि जोडेर आइएको छ, तर रविजीले क्वार्टर छाडिसक्नु भएको छ। त्यस्तै गरिकन गृहको चाबी रविजीसँगै छ अरे भनेपछि गृह मन्त्रालय गृहमन्त्रीको रूपमा रवि लामिछाने आउने के निश्चित हो? चाबीका कुरा, क्वार्टर नछाडेका कुराहरू पनि आइरहेका छन्। यी समाचारहरू दिग्भ्रमित पार्ने गलत समाचार हुन् वा यसमा सत्यता छ भनी हामीले डाक्टर ढाका कुमार श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई हामीले प्रश्न गर्दा यसको जवाब उहाँले यसरी दिनुभयो।
यो गृह मन्त्रालय नै तपाईँहरूले अडान गरेर बस्नु चाहिँ रविजीको लागि या पार्टीको लागि हितको लागि या जनताको हितको लागि तपाईँहरू अडानमा बस्नु भएको त?
गृह मन्त्रालय हामीलाई परेको एउटा चाहिँ विभिन्न संयन्त्र अब भनौँ न विभिन्न पार्टीहरूले चाहिँ गठबन्धन गर्दाखेरि हामीलाई परेको मन्त्रालय हो। यो मन्त्रालयबाट हामीले धेरै आशा भरोसा बोकेका हाम्रा आम नागरिकलाई हामीले सेवा दिनु छ, डेलिभरी गर्नु छ। त्यसै कारणले गर्दाखेरि हामीलाई परेको मन्त्रालय हामी चाहिँ दाबी नै छ, यो चाहिँ छोड्दैनौँ।
जस्तो मैले अन्तिममा तपाईँलाई एउटा प्रश्न जोड्न चाहेँ, आज धेरै सोसल मिडिया सामाजिक साइट भनौँ न जुनमा न्युज लेखिन्छ या मेन हेडलाइन भएको च्यानलहरूमा पनि गृह मन्त्रालयको चाबी नछोडिएको, निवास नछोडिएको भन्ने कुरा छ। यसले त तपाईँहरूले अझै पनि रविजी नै फर्केर आउने भन्ने आशंका देखिरहेछ नि त, यो कतिको सत्यता छ यो समाचारमा?
रविजीले एउटा निवासको कुरा गर्नुभयो, निवास त छोडिसक्नु भएको छ, सबैलाई थाहा पनि भइसक्यो होला, अवगत गराउन चाहन्छु थाहा नभएको भए पनि। र चाबी, गृह मन्त्रालयको चाबी रविजीले मात्रै लिने भन्ने कुरा होइन, उहाँ त्यस्तो खालको नेता पनि होइन। उहाँ चाहिँ एउटा चाहिँ देशकै युग पुरुषको जस्तो एउटा चाहिँ उहाँलाई पार्टीलाई कसरी अगाडि बढाउने, देशको सेवा कसरी गर्ने खालको भावना भएको मान्छे हो। त्यसैले आज यो अवस्थामा छौँ हामी, होइन। 20 जना सांसद लिएर 6 महिनामा अगाडि आउने, के अरे सरकारमा आउने भन्ने कुरा ठुलो कुरा हो। र त्यसले गर्दाखेरि भोलि रविजी गृहमा नबस्दै गर्दाखेरि पनि हाम्रा साथीहरू छन् नि 101, होइन, उहाँले नपाउने खण्डमा अरू साथीहरूलाई हामीले छान्न सक्छौँ, यो चाहिँ विश्वस्त दिलाउन चाहन्छु म।
डाक्टर ढाका कुमार श्रेष्ठलाई यो प्रश्न गर्दै गर्दा त्यहाँनिर सयौँ मिडियाहरू थिए, रवि लामिछानेले आज के बोल्नुहुन्छ, तर त्यहाँनिर डाक्टर मुकुल ढकालले बोल्नुभयो, डाक्टर ढाका कुमार श्रेष्ठले बोल्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने केही पनि सञ्चार माध्यमसँग नबोलिकन त्यहाँबाट बाहिर निस्कनुभयो। एकैछिन हामी त्यो दृश्य पनि यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
दाइ नमस्ते नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रहले जुन खालको निर्णय लियो 2 दिन वेट गर्ने, यो निर्णयले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नागरिकमा कस्तो खालको अवस्थामा पुर्याउँछ यसको जानकारी हामीलाई भएन। यी कुराहरू आगामी दिनमा देखिनेछन्। तर समग्रमा आज जुन खालको फोहोरी राजनीतिहरू सुरु भएको छ र विशेष गरी कानुनको दुरुपयोग हुन थालेको छ, आम नागरिकहरू भयभीत हुन थालेका छन्, बाँच्न पनि दिक्क मान्न थालेका छन्, फलस्वरूप आत्मदाहको प्रयास हुन थालेको छ। स्मरण गरौँ भारतको बिहार। भारतको बिहारमा तत्कालीन अवस्थामा मुख्यमन्त्रीको रूपमा लालु यादव थिए। लालु यादवको शासनको बेलामा त्यहाँका आम नागरिकको अवस्था यस्तो थियो, ती आम नागरिकहरू प्रहरी प्रशासनसँग पनि डराउँथे, अदालतसँग पनि डराउँथे। त्यति मात्र होइन, लालु यादवले त्यस बेलामा डनगिरी अर्थात् भाइलोग भन्ने चलन थियो, गुन्डागिर्दी, त्यस्ता खालका गुन्डा फटा डनहरू पनि छोडेका थिए। अर्थात् गुन्डाबाट पनि आम नागरिक डराउनु पर्ने स्थिति, कानुनबाट प्रहरी प्रशासनबाट पनि आम नागरिक डराउनु पर्ने स्थिति र अदालतबाट पनि आम नागरिक डराउनु पर्ने स्थिति, त्यो खालको भयावह स्थिति थियो, भयभीत अवस्था थियो। र त्यसलाई चिर्नको लागि नीतिश कुमारले जब बाजी मारे, जनताले जब यो कुराहरू बिस्तारै ढिलो गरिकन बुझे र नीतिश कुमारलाई विजय बनाएपछि लालु यादव जेलमा पनि परे। लालु यादव आज जेलको हावा खाइरहेका छन् र बिहारमा यति बेला विकासका कार्यहरू तीव्र गतिमा भइरहेको छ। अहिले नेपाली जनता त्यस्तै भयभीत भएका छन्। यहाँनिर एउटालाई कानुन लाग्छ, अर्कोलाई कानुन लाग्दैन। एउटालाई अदालतको आदेश भनेर गिरफ्तार गरिन्छ, अर्कोलाई गिरफ्तार गरिँदैन। कसैलाई यहाँ मान्छे मार्न पनि छुट छ, अर्कोलाई सानोभन्दा सानो कार्य गर्यो भने पनि गलत गर्यो भनेर गिरफ्तार हुन्छन्, नियन्त्रणमा लिइन्छ। अर्थात् राज्यले चाहँदा, राज्यले समर्थन गर्न चाह्यो भने जसलाई जे गर्न पनि छुट भएको छ र राज्यले आफ्नो कुर्सी धर्मराउने भयो, आफ्नो राजनीतिमा केही समस्या आउने भयो कि भन्ने हेक्का पायो भने राज्यले त्यसलाई तत्काल कानुनी डन्डा बजारिहाल्छ। यो खालको स्थिति छ। जसरी नीतिश कुमारले बाजी मारे, जनताहरूमा चेतना आयो एउटा लामो समयपछि र नीतिश कुमारले विजय प्राप्त गरे, त्यसै गरी अब आम नेपाली नागरिकले पनि यो खालको भयावहको स्थितिलाई मुक्त गर्न अथवा यो भयावह परिस्थितिबाट आफूलाई मुक्त राख्नको लागि आफ्नै लागि भए पनि चेतनाको क्रान्ति र चेतनाका आधारमा अब कस्तो निर्णय गर्छन् आम नेपाली नागरिकले, त्यो कुराहरू हेर्न चाहिँ बाँकी नै छ। यति बेला आम नेपाली नागरिकको लागि न त कानुन आफ्नो भएको छ, न त गुन्डाहरू त आफ्नो हुने नै भएनन्, न त अदालतमा नै त्यो खालको विश्वास र भरोसा देखिएको छ। यो खालको परिस्थितिहरू यति बेला सिर्जना भएको छ। फलस्वरूप जुम्लाको चन्दननाथ नगरपालिका स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका 40 वर्षीय सवारी चालकले, जसको नाम गणेश कार्की हो, गणेश कार्कीले आत्मदाहको प्रयास गरेका छन् र प्रहरीले उनलाई नियन्त्रणमा लिँदाखेरि उनलाई सोधिएको छ कि तपाईँले आत्मदाहको प्रयास किन गर्नुभयो? गणेश कार्की भन्छन्, रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउनुपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, रवि लामिछानेले न्याय पाउनुपर्छ भन्दै उनले आफूले आत्मदाहको प्रयास गरेको र आफूलाई बाँच्नै मन नलागेको यो देशमा भनेर उनले प्रहरीलाई प्रतिक्रिया दिएका छन् र उनले आत्मदाहको प्रयास जिल्ला प्रशासन कार्यालयको अगाडि गरेका छन्। यो खालको स्थिति हाम्रो मुलुकमा यति बेला देखिएको छ। एकैछिन हेरौँ हामी गणेश कार्कीले गरेको आत्मदाहका प्रयास र प्रहरीले कसरी नियन्त्रणमा लियो यो दृश्यबाट।
पेट्रोल कहाँ ल्यायो तपाईँ? पेट्रोल कहाँ ल्याउनु भयो?
पेट्रोल म गाडी चलाउने मान्छे। त्यो कानुन त छ नि, हजुरले अलि भन्नुहुन्छ कहाँ ल्याएर पेट्रोल पम्पले त अरूले बेच्न नपाउने भन्ने। यहाँ हरेक बजारमा जहाँ डिजल जहाँ पेट्रोल पाइन्छ, जहाँ किराना पसलमा
पाइन्छ त पाउँछ थाहा छ कि तपाईँ किन त आत्मदाह गर्नु पऱ्यो तपाईँलाई?
कहाँ ल्याउनु मलाई यो देशमा मलाई बच्नै मन लागेन, त्यही भएर हजुरले अहिले सोध्नुहुन्छ पेट्रोल कहाँ ल्याउनु, पेट्रोल जहाँ पनि पाइन्छ, किराना पसलमा पाउँछ, बेच्न पाउनु हजुरले कारवाही गर्नु पर्ने छ।
तपाईँलाई आफ्नो घर परिवार माया लाग्दैन? पाउँछ, देखाएको छु मैले।
पेट्रोल पम्पको अधिकारी जुन लाइसेन्स लिएको व्यक्तिले पेट्रोल पम्प छ त्यसले बेच्न पाउने कि जसले पाए त्यसले
पेट्रोल पम्पै छैन त सुक्खा लगाएर हिँडिरहेको छ। अब छोड बन्द गरिदियो भोलि त्यही नारा जुलुस गर्छन्, गाडी छैन चलेको छैन भन्दै उनीहरूले तपाईँ आउनुहुन्छ, कर्णाली स्वास्थ्य एम्बुलेन्स चलेन तपाईँ आउनुहुन्छ।
किन हामीलाई नै उसले गराएको।
गोकर्ण के अरे?
14 वर्ष जिल्ला अस्पतालदेखि जिल्ला अस्पतालमा काम गरेको, जिल्ला अस्पतालदेखि अञ्चल भयो, प्रतिष्ठान आयो, भएका जसोलाई सबैले भगायो, को छैन बस्तीलाई सहज।
हामी भन्छौँ कानुनी शासन हुनुपर्छ, हामी भन्छौँ सुशासन हुनुपर्छ, हामी भन्छौँ भ्रष्टाचार अन्त्य हुनुपर्छ र हामी भन्छौँ देश र जनताको लागि काम हुनुपर्छ। तर यहाँनिर त्यो खालको स्थिति छैन। त्यो खालको स्थिति अझै पनि आम नागरिकले महसुस गर्न सकिराखेका छैनन्।
अहिले पनि देखिँदैछ कैयौँ मुद्दाहरू परेका व्यक्तिहरू अहिले खुलेआम हिँडेका छन्। ती मुद्दाका फाइल यहाँ कुनै हालतमा खुल्नेवाला छैन। र एउटा पक्ष, एउटा इस्यु भेट्यो भने, एउटा कानुनी रूपमा केही त्रुटि भेट्यो भने यो सबैभन्दा ठुलो आपराधिक क्रियाकलाप हो, यो सबैभन्दा कानुनी गल्ती हो, यसमा सजाय हुनैपर्छ, यो सकाउनै पर्छ भन्ने खालको आवाज एउटा समूहले उठाइरहेको छ। तर त्यहीँनेरि कैयौँ भ्रष्टाचारका मुद्दा बोकेकाहरू अहिले खुलेआम हिँडेका छन्। मान्छे मार्ने अभियोग लागेका व्यक्तिहरू पनि खुलेआम हिँडेका छन्, पदमा हिँडेका छन् र आम नागरिकले न्याय माग्दा न्याय पाउने अवस्था राम्रोसँग देखिएको छैन। काहीँ न काहीँ राजनीतिक पहुँच भयो भने, त्यो व्यक्तिले राजनीतिक संरक्षण भयो भने उसको सुनवाई हुन्छ, यदि भएन भने यो मुलुकमा अहिले भ्रष्टाचार गर्नु भनेको त खुल्लम खुल्ला जस्तै देखिएको छ। यसको जालो यति खतरनाक देखिएको छ कि यो तोड्नको लागि सितिमिति हुनेवाला छैन। आम नागरिक भन्दैछन् यो तोड्नै पर्छ, हामी सडकमा आउन तयार छौँ, हामी त्यस्ता भ्रष्टाचारलाई घिसार्न पनि तयार छौँ, हामी छाड्नेवाला छैनौँ, अब छाड्नु हुँदैन, नेतृत्व गर भनेर भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्दा हुन्छ, रवि लामिछानेले नेतृत्व गर्दा हुन्छ भनेर पनि अहिले कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एकपछि अर्को गर्दै अहिले समय लिइरहेको छ। यो समय कहिलेसम्म लिन्छ, के का लागि लिएको हो र त्यहाँभित्र बसेकाहरूलाई एउटा कुराको हेक्का हुनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीको पद अथवा कुनै पनि पद लिएर काम गरियो भने आम नागरिकले विश्वास गर्नेवाला छन्। यदि काम गर्न सकिएन र पद मात्र ओगटियो भने आम नागरिकले विश्वास गर्नेवाला छैनन्। कि त खबरदारी गर्नु पर्यो, पहरेदारी गर्नु पर्यो र अहिले आजको दिनमा जुन खालको परिस्थितिहरू देखिँदैछ त्यो परिस्थिति के हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला रूपमा त्यो परिस्थितिको बारेमा आम नागरिकलाई जानकारी गराउन सकेन र त्यो परिस्थितिको बारेमा आम नागरिक गुमराहमा बसे भने यसले देश अझ भड्खालोमा जाने त्यो खालको सङ्केत र आभास पनि गरिरहेको छ। यी खालका कुराहरू पनि यति बेला आम नागरिकले भनिरहेका छन्। आखिर भएको के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रष्ट रूपमा अब पब्लिकमा भन्नु जरुरी छ, उनी कसरी अभिमन्यु बनाउन खोजिँदैछ, आखिर गृह मन्त्रालय किन नदिएको हो, यो खालको जुन खालको घटनाक्रमहरू देखिएको छ त्यो किन भएको, के रवि लामिछानेलाई अब राहदानीको केसमा जेलमै हालिन्छ, के राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचन आयोगबाट पार्टी नै खारेज गरिन्छ, आखिर के हो, तपाईहरूसँग हामी छौँ, वास्तविकता कुराहरू बाहिर ल्याइदिनुहोस् भन्ने यो खालको आग्रह सामाजिक सञ्जालभरि आम नागरिकले यति बेला गरिरहेका छन्। यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिन्छ, यो कुराको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी दिन्छ, अहिलेसम्म यो कुराहरू बाहिर किन आउन सकिरहेका छैनन्, त्यो कुरा हामीलाई जानकारी भएन। तर आम नागरिक अहिले पनि प्रतीक्षामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको यो फोहोरी राजनीतिको बारेमा भण्डाफोर गरोस्, त्यो खालको अपेक्षा राखेका छन्। या त भण्डाफोर गरोस् या त पदमा पुगेर भटाभट काम गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले पद त पायौँ, तर हाम्रा माताहतका व्यक्तिहरूले काम गरेनन्, टेरेनन् भन्ने यो खालको अवसर भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त हुनेवाला छैन। अहिले पनि गृह मन्त्रालयमा भटाभट सरुवाहरू सुरु गरिएको छ। त्यसैले गर्दाखेरि कार्यविधिहरू एकातिर थन्क्याइएको छ, यो खालको स्थिति देखिएको छ। त्यसैले यो विषम परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले आम नागरिक समक्ष आगामी दिनमा कसरी आउँछ यी कुराहरू हेर्दै जाउँला। आजको हेडलाइन विशेष आजलाई यति नै। आजको भिडियोबाट म आज्ञा चाहन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।